नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. यो हो कार्यक्रम विपद। नेपाल विपदको उच्च जोखिममा रहेको छ र यहाँ हरेक वर्ष विपदका घटना हुने गरेका छन्। कहीँ बाढी हुन्छ, कहीँ पहिरो हुन्छ, कहीँ आगलागीका घटना हुन्छ, यसै गरी कहिलेकाहीँ भूकम्पका घटना पनि हुने गरेका छन् र जलवायु परिवर्तन जो चाहिँ हामी यसका प्रत्यक्ष असर चाहिँ नेपालमा पनि देख्न सुरु भइसकेको छ भने अहिले हामी बाढी विपदको कुरा गर्न गइरहेका छौँ र यस कार्यक्रमको माध्यमबाट विपद पूर्व, विपद भइरहेको समय र विपद पश्चात गर्ने गतिविधि कार्यहरूको बारेमा चाहिँ हामी जानकारी दिने प्रयास गरेका छौँ। र आज चाहिँ एउटा बाढी को चाहिँ एउटा खोज उद्धार तालिम भएको थियो र त्यो तालिमको क्रममा चाहिँ समुदाय स्तरमा व्यक्तिहरू कसरी सिक्छन् त, कसरी खोज्ने, बाढीमा यद बगेको व्यक्ति छ, विपदमा परेको खण्डमा भने उद्धार कसरी गरिन्छ भन्ने चाहिँ प्रयासमा चाहिँ यहाँ एउटा कृत्रिम घटना अभ्यास हुन गइरहेको छ र सो सम्बन्धमा यहाँ हामी दृश्य पनि हेर्न सक्छौँ। यहाँ प्रशिक्षकहरू हुनुहुन्छ, यसै गरी सहभागीहरू हुनुहुन्छ। उहाँसँग हामी एकछिनपछि कुराकानी पनि गर्नेछौँ र के कसरी उद्धार गर्छन् भन्ने कुरा पनि हामी प्रत्यक्ष रूपमा हेर्न सक्छौँ। हामी पछाडि हेर्न सक्छौँ एउटा दृश्य जो चाहिँ बाढीमा फँसेका व्यक्तिलाई उद्धार कसरी गरिन्छ र खोज तथा उद्धार गर्ने क्रममा पौडी कसरी खेलिन्छ भन्ने चाहिँ यहाँ प्रशिक्षकहरूले सिकाइरहनु भएको छ भने यसै गरी टिम टिममा चाहिँ व्यक्तिहरू लाग्नु भएको छ र खोज्ने प्रयासमा चाहिँ पौडीको एउटा अभ्यास हुन्छ भने अझै पछाडि हामी हेर्न सक्छौँ एउटा दृश्य रबर बोटको छ जो एकदमै सहज छ, सरल तरिकाले व्यक्तिलाई उद्धार गर्न सक्छौँ, त्यो एउटा दृश्य छ। र यसमा चाहिँ हेर्न सक्छौँ पिपी युज गर्नुभएको छ, जस्तै पर्सनल प्रोटेक्टिभ भनेको र लाइफ ज्याकेट लगाउनु भएको छ, हेलमेट लगाउनु भएको छ भनेको सुरक्षाका उपायहरू सबै अपनाएर काम गर्दै हुनुहुन्छ। रबर बोटलाई चाहिँ त्यसमा पारी यदि व्यक्ति पर्नु भएको छ, फँसेका छन् भने वारी कसरी ल्याउने भनेको विपदको क्षेत्रमा व्यक्ति छन् भने तिनलाई उद्धार गरेर सुरक्षित स्थलतर्फ ल्याउने कसरी भन्ने चाहिँ उहाँले प्रयास गर्दै हुनुहुन्छ। हामी हेर्न सक्छौँ रबर बोटमा चाहिँ जो उद्धारकर्मी हुन् र उद्धारको साथसाथै कसरी काम गर्छन् भन्ने कुरा चाहिँ उहाँले सिकाइरहनु भएको छ भने एउटा टिम छ जो तयारी अवस्थामा बसेको छ र यो टिमले एउटा टिम सकेपछि अर्को टिमले काम गर्छ र यसै गरी पारी कतिजना छन् तिनलाई उद्धार गर्छन् र अर्को चाहिँ स्विमिङ कसरी गरिन्छ, पौडी कसरी खेलिन्छ भन्ने बारेमा चाहिँ उहाँले एकजना सरले सिकाइरहनु भएको छ। यो चाहिँ दृश्य हेरेर के हुन्छ भने विपदको पूर्व तयारी गरिरहेका छौँ। यो खास गरी नेपाल रेड क्रस सोसाइटी, यसै गरी जिल्ला विपद व्यवस्थापन समितिले मिलेर चाहिँ यो एउटा समुदाय स्तरमा जनचेतना वृद्धि गर्नुका साथसाथै समुदायको क्षमता वृद्धि गर्नका लागि यो चाहिँ यस्तो प्रकारको पटक पटक तालिम पनि आयोजना भइरहेको छ भने यसबाट समुदायले के फाइदा पाउँछ भन्ने कुरा हुनसक्छ। समुदायले सिक्यो भने एउटा उद्धारकर्मीले धेरैले बचाउन सक्छ भने समुदायमा उपलब्ध भएका स्थानीय स्रोत साधन प्रयोग गरी, जस्तै हामीसँग खोज सामग्रीका कुरा गर्छौँ भने हामीसँग बन्चरो घरमा छ, हँसिया छ, यसै गरी डोरी पनि छ, लगायत इत्यादि सामग्रीहरू छ जो लोकल मटेरियल प्रयोग गरेर लाइफ ज्याकेट पनि बनाउन सक्छौँ भने त्यस्ता पनि सामग्रीहरू छ। जस्तै यता हामी हेर्न सक्छौँ एउटा यो ट्युब छ, यो बसको वा ट्रकको वा ट्र्याक्टरको ट्युब हो र यसलाई पनि हावा भरेर फुलाएको छ भने यसबाट यद लगाएर पौडी खेल्न गएको भने चाहिँ मान्छे डुब्दैनन् भन्ने पनि एउटा स्थानीय स्रोत साधन हुन्छ भने यसै गरी हामीसँग डोरी हुन्छ भने वारीपारी गर्नु पर्यो भने हामी हेर्न सक्छौँ त्यहाँदेखि एउटा यो रुखबाट अर्को रुखसम्म चाहिँ डोरी बाँध्नु भएको छ भने उद्धार कसरी गर्छन् भन्ने कुरा त्यहाँबाट पनि एउटा उदाहरण प्रस्तुत भएको छ। र यस यो चाहिँ सिक्ने सिकाउने क्रममा के हुन्छ भने एउटा समुदायले सिक्यो भने अर्को समुदायले कसरी सिकाउने र सिकेका कुराले अरूले पनि कसरी प्रयोग गर्न सक्छन् भन्ने सन्दर्भमा पनि हामी एउटा यहाँ दृश्य हेऱ्यौँ। र यसै गरी अब यसपछि चाहिँ एउटा यहाँ अर्को तयारी गर्नुभएको छ भने यदि घाइते व्यक्ति आयो भने त्यसलाई यदि फर्स्ट एड गर्नुपर्ने अवस्था आयो भने त्यसलाई प्राथमिक उपचार कसरी गर्ने, जस्तै उसलाई चोटपटक लागेको हुनसक्छ वा पानीमा डुबेर पानी पेटमा भरिएको छ भने कसरी निकाल्ने भन्ने पनि एकछिनपछि अभ्यास हुन्छ र त्यो पनि हामी दृश्य देखाउनेछौँ। अब अर्को टिम तयारी अवस्थामा छ र हेर्न सक्छौँ, अर्को टिम चेन्ज गऱ्यौँ र उसले प्रयोग गर्न गइरहेको छ। अर्को सहभागी हेर्न सक्छौँ, त्यो सहभागीले ट्युब लिएर गएको छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ एकछिनपछि सिकाउँदै हुनुहुन्छ। यो तालिमका क्रममा चाहिँ सहभागीहरूले के सिके त होइन, यो तालिम सञ्चालन भयो र त्यो क्रममा चाहिँ एकजना हामी सहभागीसँग कुरा गर्न गइरहेका छौँ। तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम भरत कुमार बस्नेत।
तपाईँ यो तालिमको क्रममा के कुरा सिक्नु भएको छ बताइदिनु न।
यो वाटर इमर्जेन्सी रेस्क्यु उसमा तालिममा अनि दोस्रो दिन सकिसकेपछि आज तेस्रो दिन यो हामीहरूले यो ट्युब सम्बन्धी अनि उद्धार सम्बन्धीको तालिमहरू सिक्यौँ, अनि घाइतेलाई कसरी बचाउने त्यो सिक्यौँ, अनि यो रबर बुलेट सम्बन्धी यो रेस्क्यु तालिमहरू, अनि त्यसपछि घाइतेहरूलाई कसरी उद्धार गर्न सकिन्छ, घाइतेहरूलाई कसरी बचाउँछ भन्ने पनि सिक्यौँ। अब आज यो तेस्रो दिन छ, त्यसैले यो हाम्रो तालिम राम्रो, सभ्य अनि भव्य अनि कुशल अनि अलिकति केही ज्ञान सम्बन्धीको भएको हुनाले अहिलेसम्म तालिमको ट्रेनिङ चाहिँ सुरुवात हुँदैछ।
भोलि तपाईँ यो तालिम लिइसकेपछि भोलिको दिनमा यदि विपद पऱ्यो भने उद्धार गर्न सक्नुहुन्छ?
एकदम एकदम सर, हामी सक्छौँ। अब जति हाम्रो प्रशिक्षकज्यूहरूले हामीलाई सिकाउनु भएको छ त्यो अनुसारको हामी गाउँघरमा कतै यसो आपद विपद यसो परेको बेला के गर्नुपर्छ भन्ने कुरो अब यसो समुदायलाई पनि हामीले सिकाउँछौँ र आफूले जानेको चिजहरू चाहिँ सक्छौँ।
धन्यवाद। अघि हामी एउटा स्विमिङ कसरी गर्छन् भन्ने कुरा हामी पछाडि दृश्य पनि हेर्न सक्छौँ, रबर बोट कसरी चलाउँछन् भन्ने कुरा हेरिरहेका छौँ। यसै क्रममा यो तालिमका दौरान के कुरा सिकियो भन्ने कुरा हामी केही साथीहरूसँग कुरा गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो गणेश राम लावट।
तपाईँ के सिक्नु भएको छ यो तालिमका क्रममा?
यो तालिमको क्रममा के सिक्यो भने अब हाम्रो प्रशिक्षकज्यूहरूले जे सिकाएको थियो त्यही मुताबिक हामीले धेरै कुरा सिक्यौँ। जस्तै उद्धारको क्रममा कोही मान्छे डुब्यो, कोही मान्छे अब घाइते भयो भने त्यसलाई सुरक्षित स्थानमा कसरी ल्याउने, पानी खाएको मान्छेलाई कसरी पानी निकाल्ने, प्राथमिक उपचार हामीले तत्काल त्यहाँनिर कसरी गर्ने भन्ने त्यो पनि सिक्यौँ हामीले। त्यसपछि त्यहाँबाट हामीले हस्पिटल कसरी लैजाने, स्ट्रेचर नभएको अवस्थामा घरमै साधन स्रोत बनाएर कम्बलको कसरी गर्ने भनेर त्यो पनि हामीले सिक्यौँ।
यो के चिज लगाउनु भएको छ यसको बारेमा बताइदिनु न। के हो यो?
लाइफ ज्याकेट हो, यसको नाम Life jacket.
मेरो अवस्था आएन। के हो ल भन्नु।
नमस्कार, मेरो नाम चाहिँ प्रहरी जवान टिका थापा। म चाहिँ यहाँ इलाका प्रहरी कार्यालय बनकटी कबाट चाहिँ नेपाल रेड क्रस सोसाइटीले प्लस जिल्ला प्रशासन कार्यालयले 3 दिन सञ्चालन गरेको यो वाटर इमर्जेन्सी बेसिक ट्रेनिङमा चाहिँ सहभागी हुन आएको।
तपाईँ यो के लगाउनु भएको छ बताइदिनु न।
मैले यो लाइफ ज्याकेट लगाएको छु।
किन लगाउनु भयो?
यसले चाहिँ अब पौडी खेल्नमा पानीभित्र डुबेर मर्छु भने नि डुब्न दिन्न के, यसले चाहिँ माथि उत्रिनलाई सहयोग गर्छ। त्यसकारण
अरू के सिक्नुभयो त? लाइफ ज्याकेटका कुरा गर्छ, अरू के सिक्नुभयो तपाईँ तालिममा?
तालिममा त हामीले सब ए टु जेड सिक्यौँ। अब कतिपय कुरा त हामीलाई अलिअलि थाहा थियो, त्योभन्दा पनि डिटेल रूपमा हामीले सबै बुझ्न पायौँ सर। हामी चाहिँ सुरु दिनदेखि नै 3 दिनको कार्यक्रम भए तापनि धेरै धेरै सिक्न सफल भएको छौँ। जस्तो हामीले अब सुरुदेखि चाहिँ अब प्राथमिक उपचार भनेको के हो, अनि त्यसपछि प्राथमिक उपचारमा चाहिँ हामीले कसरी उद्धार गर्ने, अनि कस्तोलाई प्राथमिक राखेर उद्धारको कार्यहरू गर्ने भन्ने, अनि प्र्याक्टिकल पनि सिक्यौँ अनि सैद्धान्तिक पनि सिक्यौँ। अब हामी त्यत्तिकै खाली हातबाट त उद्धार गर्न सक्दैनौँ र यिनी उद्धार सामग्रीहरूसहित
यो प्रयोग गरेर तपाईँ उद्धार गर्न सक्नुहुन्छ, भोलिको दिनमा यदि बाढी आयो भने गर्न सक्नुहुन्छ।
सक्छौँ हामी, सक्छौँ सर।
ल धन्यवाद।
हाँ, तीरथ राम धोबी, डुड़वा गाँव पालिका वार्ड नंबर 2।
आप तालिम में कौन चीज सीखा गया है?
तालीम में सिखा गया है कि राप्ती में चलाने का, बूढ़े का बचाव का सुरक्षा लिए के लिए तालीम दिया गया है कि ये आलम से ये आधार से बचावा जाए, ये आदमी का इधर से बचावा जाए, दाहिने बाएं से कोई मेरे कहीं को उसका बचा लेना है, कहा सीधा ही ले जाए, कहा उधर ले जाए।
ल धन्यवाद।
हमार नाम विश्वनाथ मौर्य, घर डुड़वा गाउँपालिका, वडा नम्बर 3, रमपुरवा।
आप तालिम में कौन चीज सीखा गया है?
तालीम में हम लोग सीखा गया है कि जैसे बाढ़ी विपत आए के बेला में हम लोग जो आदमी बूढ़ा है उसका उद्धार कैसे किया जाए, और अपना का सुरक्षित होके फिर कैसे जावा जाए, उका लावा जाए। तो उके जैसे लाइफ जैकेट लगाए के जावा जाए, हेलमेट लगाए के जावा जाए, मास्क लगाए के जावा जाए, चश्मा लगाए के जावा जाए, जो कि अपन सुरक्षा होए। हम अपन सुरक्षा ना अपनाए के वैसे कूद जइबे तो हम अपना भी जइबे और उका उद्धार भी ना के मिले।
ल, धन्यवाद।
नमस्कार, हमारा नाम विश्वनाथ मिश्रा है और नेपाल रेड क्रॉस सोसाइटी उपशाखा बेताहनी के हम कोषाध्यक्ष हुई। और इससे पहले जो रहा है, हम लोग पहले जब बाढ़ आवत रहा था, कोई समस्या पड़ता रहा है, तो उस समय पे हम लोग आदमी का उद्धार किन जात रहा है, लेकिन वो दूसरे तरीका रहा है। ई बारी जो हमें लोग उनका नेपाल रेड क्रॉस सोसाइटी जिला शाखा जो हमें लोग उनका तालीम दिहिस, वो तालीम में हम लोग तो उनका का है, जैसे अब आदमी यदि कहूँ घटना होएगा अथवा कोई बूड़त है तो वो जगह पे ही तो उनका का है जाके उद्धार करे के लिए नवा तरीका, जैसे अब बाढ़ी में ही अगर है, अगर बूड़त है तो लाइफ जैकेट के बारे में लगाई के जाए चाहिए। लाइफ जैकेट पहले रहता रहा वैसे जावा जाता रहा है, तब बूड़ जावा जाता रहा है। अब है ये लाइफ जैकेट का है अपना कहीं स्वयं सुरक्षा करत है और सुरक्षा कहीं के दूसरे का बचाव में भी सहयोग करत है। ऐसे हमें लोगन कहीं गांव घर में पहले वैसे उ बनाए के केला केर अथवा जर्किन के बनाए के हम लोग जाइत रहे, लेकिन अब हमें लोगन कहीं रबड़ बोर्ड है। रबड़ बोर्ड में ही तो उनका कहे कि इससे पहले हम रबड़ बोर्ड का हो जनते नहीं रहन, इमा कतरे भाग होते का हम जनते नहीं रहन, का हवा भरे हम जनते नहीं रहन। इमा चार भाग होते, जैसे एक होते चेम्बर, दोसर होते क्रस ट्यूब और फ्लड। इमा कौन मेर के हवा भरा जाते उके बारे में जान के और इमा ले जाए के आदमी के लावे के लिए, जैसे कोई अपना कहीं ले जाए के इके बाद में तो उनका बैठाए के लाए के यहाँ उद्धार करे के तो उनका एक तरीका हमें लोगन का नवा ये सिखा गवा है। धन्यवाद।
धन्यवाद।
तालिमको क्रममा चाहिँ धेरै विषयवस्तुहरूमा छलफल हो, जसमध्ये एउटा रबर बोट पनि छ र रबर बोटको बारेमा यहाँ प्रशिक्षक जो पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
सर धन्यवाद सर। म सशस्त्र प्रहरी सहायक निरीक्षक रमेश बहादुर थापा, म शमशेरगञ्जबाट।
जस्तै सरले चाहिँ धेरै कुरा सिकाइरहनु भएको छ, जसमध्ये एउटा पार्ट रबर बोटको छ, यसको बारेमा अलि बताइदिनु न, कसरी सिकाउनुहुन्छ?
यो अब सबभन्दा पहिला हाम्रो समुदाय स्तरमा जुनसुकै हजुरहरूको यो संस्थाहरूले अथवा जिल्लाको यो डिओसीले, रेड क्रसले हजुरहरूलाई यो समुदाय स्तरमा बोटहरू दिन्छ भने यसलाई अब कसरी ह्यान्डलिङ गर्ने, यसको सुरक्षा कसरी गर्ने भन्ने कुराको चाहिँ जानकारी हुन जरुरी छ। हामीले त्यसै कुरालाई मध्यनजर गर्दै समुदाय स्तरको डुडुवा गाउँपालिका र खजुरा गाउँपालिकाको स्थानीयहरूलाई यो कुरामा, यो तालिममा यसमा विशेष हामीले सबै आफूले जानेको र उहाँहरूलाई चाहिने बाढीको बेलामा उहाँहरूले यो प्रयोग हुने सामग्रीहरू, आफूलाई उपलब्ध सामग्रीहरू कसरी युज गर्नुहुन्छ भनेर सिकाएका छौँ। त्यसमध्ये हाम्रो यो रबर बोट हो। रबर बोटको विभिन्न भागहरू हुन्छ। विभिन्न भागहरूमध्ये एउटा यो जुन छ यो च्याम्बर हो। सबभन्दा यो बाहिरको भाग भनेको यो च्याम्बर हो। च्याम्बरमा सबभन्दा पहिला हावा भर्ने उहाँहरूले सिकिसक्नु भएको छ। त्यसपछि यो क्रस ट्युब हो। क्रस ट्युबमा हावा भर्ने। त्यसपछि यसलाई भन्छ फ्लोर। फ्लोरको भागमा पनि अनि हावा भर्ने। अनि यो प्याडलहरू भयो, यो टी ग्रिप भयो, माथिको यो टी जस्तो देखिने टी ग्रिप, यो साफ्ट र यो ब्लेड भयो। यो उहाँहरूले कसरी ह्यान्डलिङ गर्ने, कसरी पानीमा चाहिँ लिने भन्ने कुरा सिकिसक्नु भएको छ सर।
जस्तै अब कदाचित कुनै ठाउँमा पङ्चर भयो, हावा निस्क्यो भने त्यसलाई कसरी तपाईँ रेस्क्यु गर्नुहुन्छ यदि बिग्रिहाल्यो भने?
अब यो हामी बाढी आइरहेको ठाउँमा यो रेस्क्यु गर्न गइरहेका छौँ। अब यो पार्ट्स पार्ट्स, त्यही भएर यसको बनावट नै त्यस्तै छ कि यो पार्ट्स पार्ट्समा छ, ठाउँ ठाउँबाट हावा हाल्ने छ। कुनै एक ठाउँको चाहिँ हावा लिक भयो, कतैबाट पङ्चर भयो भने चाहिँ हामीलाई त्यो त्यति बेला चाहिँ अप्ठ्यारो हुँदैन, त्यति बेला हामीले सजिलै रेस्क्यु गर्न सक्छौँ। अनि बाहिर ल्याएपछि अर्को ठाउँमा गएर पङ्चर चाहिँ टाल्छौँ। हामीसँग टाल्ने स्रोत साधन पनि हुन्छ, यो बोट आउँदा नै स्रोत साधन आइरहेको हुन्छ। त्यसरी टालेर पछि चाहिँ पङ्चर टालेपछि फेरि पुनः सञ्चालन हुन्छ।
तपाईँले जति सिकाउनु भयो त्यसको प्रयोग पछि समुदायले गर्नुपर्ने हुन्छ भनौँ नि गर्छन् र सिकेका जुन सन्देश छ नि त्यस्तो समुदायले तपाईँ के सहयोग गरिदिए जस्तो लाग्छ? सशस्त्र प्रहरीले विपदमा उल्लेखनीय योगदान गरिरहेको छ, शमशेरगञ्जमा एउटा टिम पनि छ, यो सिकाएको पछि तपाईँलाई काम लाग्छ कि लाग्दैन?
यो सिकाएको त यो समुदायलाई काम लाग्छ भन्नुभयो होला सरले।
तपाईँकोलाई पनि सहयोग गर्न सक्छ नि यो टिम
ए हामीलाई पनि कस्तो हुन्छ भने यो सहयोग समुदाय स्तरलाई सहयोग गरिसकेपछि अब मेनली जुन बाढी पहिरोहरू हुन्छ, बाढीहरू आउँछ, डुबानहरू पर्छ, त्यहाँ हुने भनेको सबभन्दा पहिले नै समुदाय हो।
समुदाय।
समुदाय भएको बेला समुदायले नै सामान्य रेस्क्युहरू नर्मली गर्नुहुन्छ र हामीलाई इन्फर्म गर्नुहुन्छ। हामी उहाँ पुग्दासम्म केही धनजनको क्षति भइराखेको हुन्छ, त्यसलाई चाहिँ कम गर्न समुदायले गर्न सक्नुहुन्छ र हामीलाई पनि त्यसमा सहयोग हुन्छ।
तपाईँको टिममा कतिजना हुनुहुन्छ?
हामी यहाँ अहिले वाटर रेस्क्युको सम्पूर्ण टिम गरेर 35 जना छौँ, त्यसमा डिप वाटर डाइभिङ गोताखोरको 4 जना छौँ सर।
ल, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद सर।
विपदको पूर्व तयारी गर्ने क्रममा बाँके जिल्लाको विभिन्न स्थानीय तह अन्तर्गतमा रहेर चाहिँ एउटा डुडुवा गाउँपालिकाको चाहिँ यहाँ विपदको फोकल पर्सन हुन्छ र यो एरियामा चाहिँ विपदको पूर्व तयारी गर्ने क्रममा एउटा तालिम पनि भइरहेको छ र त्यो दौरान यहाँ विपदका फोकल पर्सनले के के डुडुवा गाउँपालिकामा तयारी भएको छ सो बारेमा जानकारी दिन यहाँले बोलाएका छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विपदमा के के तयारी भएको छ यसो बताइदिनु न।
यसलाई स्वागत छ, धन्यवाद। म मानबहादुर बोगटी, डुडुवा गाउँपालिका विपद फोकल पर्सन। हामी अहिले नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला डिइओसी बाँकेद्वारा सञ्चालित 3 दिने तालिमको अभियानमा यस डुडुवा गाउँपालिका वार्ड नम्बर 5 कम्दी वडा कार्यालय नानापुरको वडा कार्यालयको एउटा तलाउमा प्र्याक्टिकलको यो अभ्यासको क्रममा यहाँ उपस्थित भएका छौँ। र यसमा अब हामीले यसो मैले देखे अनुसार विपद पर्दाखेरि विपदमा आइलाग्ने सम्पूर्ण समस्याहरू जे जति अप्ठ्यारो आइलाग्छन्, जे जति मतलब अप्ठ्यारोमा मान्छेहरू जोखिममा गएका हुन्छन्, त्यसको लागि हामी यहाँ सम्पूर्ण साधन स्रोतको पर्याप्त मात्रामा देखिन्छ। जस्तै हामीले यहाँ सेल्टर घरहरू पनि बनाएका छौँ, रबर बोर्डको कुराहरू छ, हामीसँग लाइफ ज्याकेटका कुराहरू छन्। यदि यस्तो परेको खण्डमा यसमा जुनसुकै आवश्यक सामग्रीहरू इन्स्ट्रुमेन्टहरूको आवश्यकता पर्छ, त्यो लाग्छ हामीसँग यहाँ पर्याप्त रूपमा देखिएको छ। यसको क्रममा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
डुडुवा गाउँपालिकाको विपदमा कुन कुन वडा जोखिममा छ र त्यसको तयारी के गर्नुभएको छ?
डुडुवा गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 र 5 को केही भाग चाहिँ विपदको अलि जोखिममा पर्छ। यो भित्र पनि हाम्रो 1 र 2 चाहिँ अति जोखिममा पर्ने हाम्रो वडाहरू हुन्।
त्यो विपद त्यस्तो व्यक्तिलाई यदि बाढी आइहाल्यो भने तिनका चाहिँ अब उद्धार गरेर कुन ठाउँमा राख्ने, कसरी सुरक्षित स्थलहरू के के व्यवस्था छ, गाउँपालिकाले के गरेको छ?
यसको लागि विगतदेखि नै हाम्रो नेपाल रेडक्रस सोसाइटी डिओसी बाँकेद्वारा विभिन्न तालिमका कुराहरू आयोजना भएका छन्। गाउँपालिकासँग पनि नेपाल रेडक्रस सोसाइटी बाँके जिल्लाबाट धेरै साधन के अरे उपकरणहरू हामीसँग प्राप्त भएका छन्। यस्तै क्रममा हाम्रो यदि बाढी परेको खण्डमा वार्ड नम्बर 1, 2, 3 को लागि विभिन्न ठाउँमा हाम्रो चाहिँ नि त्यस्ता अवस्था परेको खण्डमा उद्धार लगेर चाहिँ सुरक्षित ठाउँमा राख्ने स्थान, जस्तो हाम्रो वार्ड नम्बर 1 को वडा कार्यालय भयो, त्यहाँ जनता के अरे आधारभूत विद्यालय भयो, अनि वार्ड नम्बर 2 को झोरा जङ्गल र 3 को हाम्रो वडा कार्यालय, अनि 4 को पनि वडा कार्यालय, 5 को पनि वडा कार्यालय हुँदै त्यहाँको इलाका प्रहरी कार्यालय, यस्ता सुरक्षित एरियाहरू छन्।
आश्रय स्थलको व्यवस्था छ कि नै?
डुडुवामा विगत आर्थिक वर्ष 74-75 देखि विभिन्न आश्रयस्थलमा निर्माण भइसकेको अवस्था छ। त्यसको लागि 8वटा आश्रयस्थल निर्माण भइसकेको अवस्थामा छ। विभिन्न वडामा सामुदायिक भवनहरू पनि बनेका छन्। वार्ड नम्बर 1 के अरे बेतनी र होलियाको बिचमा बहुउद्देश्य ठुलो तालिम हल पनि स्थापना भइसकेको छ। त्यस्तो अप्ठ्यारो परेको खण्डमा तिनलाई हामीले उद्धारको क्रममा तिनलाई प्रयोगमा ल्याउन सक्छौँ।
धन्यवाद समय दिनुभएको।
धन्यवाद।
अहिलेसम्म हामी विपदको तयारी गर्ने क्रममा एउटा कृत्रिम घटना अभ्यासको चाहिँ खोज उद्धार कसरी गर्छ भन्ने चाहिँ एउटा तपाईँहरू समक्ष एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ र यसमा चाहिँ 3-4 वटा पाठमा चाहिँ कुरा गरिएको छ। सुरुमा चाहिँ एउटा रबर बोर्ड कसरी त्यसलाई तयारी अवस्थामा राख्ने र तयार कसरी गर्ने भन्ने भयो र यसै गरी चाहिँ विभिन्न किसिमका सामग्रीहरू प्रयोग गरेर चाहिँ व्यक्तिलाई उद्धार गर्न सकिन्छ। जस्तै यहाँ लाइफ ज्याकेट छ, त्यसै गरी रबर बोर्डको साथसाथै अन्य सामग्री थुरु ब्याग, यसै गरी रिङ वायर, ट्युबहरू इत्यादि सामग्रीहरू प्रयोग गरेर चाहिँ व्यक्तिलाई उद्धार गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ सिकाइएको छ। र यसै गरी यदि घाइते भइहाल्यो भने व्यक्ति वा पानी खाएको छ भने त्यसलाई कसरी हामी पानी निकाल्न सक्छौँ र घाइतेलाई हामी अस्पतालसम्म कसरी पुर्याउँछौँ भन्ने चाहिँ एउटा दृश्य तपाईँहरू समक्ष हामी प्रस्तुत गऱ्यौँ। र यो कार्यक्रमबाट अवश्य नै तपाईँहरू यदि विपद भइहाल्यो भने अवश्य नै उद्धार गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यस सम्बन्धी तपाईँहरूको केही सुझाव या जिज्ञासा छ कृपया हामीलाई सम्पर्क गर्नुहोला। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
नेपाल HD television, अब तपाईँ सँगसँगै।